सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा लोकसेवा आयोगको नासु तथा खरिदारको प्रश्नपत्र लिएर आएका छौँ, जुन भर्खरै खुलेको छ नासु सामान्य प्रशासनतर्फको। हामी लाग्छौँ पहिलो पत्रको सामान्य ज्ञानका महत्त्वपूर्ण प्रश्न उत्तरहरू। भोटे जात्राको चलन कसले चलाएका हुन्? यसको सही जवाफ हो नरेन्द्र देव। अर्को प्रश्न रहेको छ, कोत पर्व हुँदा नेपालका प्रधानमन्त्री को? त्यसको सही जवाफ हो फत्तेजङ शाह। यसैगरी मन्दिरको सबैभन्दा टुप्पोको भागलाई के भनिन्छ? यसको सही जवाफ हो गजुर। नेपालमा कफी दिवस कहिले मनाइन्छ? मङ्सिर 1 गते। सुपारी विवाह नेपालको कुन जातिमा प्रचलित छ? यो चाहिँ धिमाल। यसैगरी छाताको प्रचलन कुन देशबाट आएको हो? चीनबाट। यसैगरी अर्को प्रश्न रहेको छ, रेडियो नेपालको पहिलो समाचार वाचक को हुन्? यसको सही जवाफ हो तारिणी प्रसाद कोइराला। यसैगरी सार्क क्षेत्रको सबैभन्दा ठुलो भू उपग्रह कुन हो? आर्यभट्ट। सौर्यमण्डलमा कतिवटा उपग्रह हुन्छन्? 166वटा। विश्वको सबैभन्दा पुरानो खेल कुन हो? पोलो। यसैगरी 214बाट बिएडी हुन्छ र 254 बिइडी हुन्छ भने 297बाट के हुन्छ? यसको सही जवाफ हो बिआइजी बिग। यसैगरी नगरपालिका नभएका जिल्ला कतिवटा हुन्? 4वटा हुन्, रसुवा, मनाङ, मुस्ताङ र हुम्ला। यसैगरी अर्को प्रश्न रहेको छ, मदन भण्डारी राष्ट्रिय पुरस्कार 2075 कसले प्राप्त गरेका थिए? हरि शर्माले। यसैगरी क्रिकेट खेलमा पिचको लम्बाइ कति हुन्छ? 22 गज। राजपत्रको प्रकाशन कहिलेदेखि सुरु भएको? 2008 साल साउन 22 गतेदेखि। अंशुवर्मा कुन वंशका थिए? यसको सही जवाफ हो ठगुरी वंशका। नेपालबाट लासा तिब्बतको दूरी कति छ? 840 किलोमिटर। यसैगरी अरण्यको हिमाल कुन जिल्लामा पर्दछ? यसै डोल्पा। यसैगरी अर्को प्रश्न रहेको छ, विश्व बाघ दिवस कहिले मनाइन्छ? यसको सही जवाफ हो 29 जुलाई। नेपालमा सर्वप्रथम निजामती ऐन कहिले आयो? 2013 भाद्र 12 गतिमा आएको थियो। र लोकसेवा आयोगको प्रथम अध्यक्ष को हुन्? यसको सही जवाफ हो अनिरुद्ध प्रसाद सिंह। यसैगरी अर्को प्रश्न रहेको छ, लिच्छवी कालमा मन्त्रीलाई के भनिन्थ्यो? अमात्य भनिन्थ्यो। यसैगरी अर्को प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम कहिलेदेखि जन्म मृत्यु र विवाह दर्ता प्रणालीको सुरुवात गरियो? विक्रम सम्वत 2034 वैशाख 1 गते। यसैगरी अर्को प्रश्न रहेको छ, अन्तिम प्रश्न हो यो, नेपालमा पर्यटन मन्त्रालयको स्थापना कहिले भएको थियो? नेपालमा पर्यटन मन्त्रालयको स्थापना कहिले भएको थियो? यसको सही जवाफ हो विक्रम सम्वत 2033 फागुन 12 गते भएको थियो। अनलाइन मिडियामा लोकसेवा आयोगको भर्खरै जुन विज्ञापन भएको छ, पुसको अन्तिम बुधबार हो,